लोग्ने मान्छे रुँदैनन् भन्थिन् आमाले, हो रहेछ। लोग्ने मान्छे रुँदैनन् भन्थिन् आमाले, हो रहेछ। हाम्रा बाको आँसु कहिल्यै देखिन। किन देखिन उनले हाम्रा बाको आँसु? जीवनभर देख्दै देखिन। माटो गोबर र गहुँतले फुटेका हातहरू एक टकले हेर्नुहुन्थ्यो। माटो गोबर र गहुँतले फुटेका हातहरू एक टकले हेर्नुहुन्थ्यो। केही नबोली टोलाउनुहुन्थ्यो। क्षितिजतिर हेरेर हाम्रा बाले निशब्द कसैलाई बोलाए झैँ लाग्थ्यो। तर बाका आँसु देखिन। अह, बाका आँसु देख्दै देखिन। निधार खुम्चाएर दह्रो गरी हात झड्कार्नुहुन्थ्यो र आँसु आउने मुहानलाई नै थुन्नुहुन्थ्यो क्यार। आँसुसँगै दुःख नझरोस् भनेर होला हेरिरहनुहुन्थ्यो दुःख जन्मेको बाटो। हामीले भेट्दा केही नभए झैँ मुस्कुराउनुहुन्थ्यो, दबाउनुहुन्थ्यो सुस्केर आँतभित्रभित्रै। अरूहरूसँग फिस्स मुस्कुराउनुहुन्थ्यो। तर हाम्रा बा रुनु भएन। अह, हाम्रा बा कहिले रुनु भएन।
रुनु भएन।
पीडाको पहाड गर्दनमा बोकेर, पीडाको पहाड गर्दनमा बोकेर आगोको तातो बुङ्रोमा ऐया नभनी आफैले आफूलाई सम्झाउँदै हिँड्नुहुन्थ्यो। कदम कदममा गोठ घरको चियो गर्दै वेदनाको बुझ्न नसकिने झरनाको ठोकाइमा अचेत बनेको मान्छेले जस्तै पिएको सुस्केर फ्याँक्नुहुन्थ्यो मुखबाट, भित्रभित्रै गुनगुनाउनुहुन्थ्यो। तर आँसु देखिन बाका आँखामा। अह, हाम्रा बाका आँसु झर्दै झरेन। छोराछोरी हुर्कँदैछन् भर्खर, मनभित्र आशा अलिकति सङ्लेकोले होला, त्यसैले त पिउनुहुन्थ्यो बाले सब दुःख। हारे जस्तो तन शिथिल मन मलिनुहुन्थ्यो, तर कसैसँग पीडा पोख्नु भएन। कसैलाई गुहारेको पत्तै पाइनँ मैले। एक दिन उज्यालो छिर्छ आँगनमा भन्दै आशाको बत्तीले मनको दियो उज्यालो पार्नुहुन्थ्यो होला। बुझ्यौ, हाम्रा बाले आँसु झार्नु भएन। अह, हाम्रा बा कहिले रुनु भएन। हाम्रा बाको आँसु बाफ बनेर आउँथ्यो कि कसैले कतै नदेख्ने गरी फुस्स उठ्थ्यो कि नपुछिकन भित्रभित्रै सुक्थ्यो कि नुनिला आँसु। बा श्रमको गर्मीले परेलीभित्र सोचिन्थ्यो कि आँसु। अह, बा रोएको देख्दै देखिन। बुझ्नुभयो, हाम्रा बा रुनु भयो, कहिले आँसु झार्नु भएन। बाका चिसा आँखालाई ख्याल गरेको थिएँ मैले। एकपटक आँगनको डिलमा बसेर बा रुनुभएको हो र भनेर सोधेको थिएँ मैले। किन रुनु, मोस पसेर हो, बाको उत्तर थियो। जाने बेला पुलुक्क मेरो मुखमा हेर्नुभयो, मेरा दुःख तँलाई नसरुन् भनेर आफ्नो आशा म माथि खन्याए झैँ परेली बन्द गरेर बिदा लिनुभयो। फेरि पनि इसाराले वेदनालाई दबाउनु भयो। बाले आँसु झार्नु भएन, हाम्रा बा रुनु भएन। आज बा नभएको धेरै भयो। उहाँ दुःखैमा परमधाम हुनुभयो। उहाँको आशा प्रवासमा छ, तर आशा एक तमास बा जस्तै छ। भिजाएर सुकाउने बेलामा, नदेखाएर लुकाउने कलामा ऊ पनि बा जस्तै माहिर छ।
अति एकदम मार्मिक, अति संवेदनशील।